दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रमाथि नेकपा एमाले निकै प्रहार गरेको थियो। तर बालेन्द्र शाह बालेन्द्र कुलमान घिसिङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नराम्रोसँग पछारिदिएका छन्। उता नेकपा एमालेका समर्थकहरूले बालेन्द्र शाह बालेनको पोस्टलाई पनि हटाइदिएका थिए। तर फेसबुकले समेत बालेन्द्र शाह बालेनसँग माफी माग्दै आखिर किन पोस्ट रिकभर गरिएको छ त्यसबारे पनि सम्पूर्ण जानकारी ल्याउनेछौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के अब साँच्चीकै पार्टी खोल्दैछन् त आफ्नै, यसबारे पनि निकै ठुलो महत्त्वपूर्ण जानकारी छ। प्रचण्ड र केपी शर्मा ओलीको द्वन्द्व चर्किएको छ। प्रचण्डले बालेन्द्र शाहलाई र रवि लामिछानेले कसलाई साथ दिएका छन् त्यसबारे सम्पूर्ण जानकारी लिनेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिला सुझाव भए तपाईहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूले मन पराएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले पछि नेपाली काङ्ग्रेसले पनि फेरि निकै झटारो हान्न थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध काङ्ग्रेस फेरि उत्रिएको हो। नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिले महानगर क्षेत्रका नदी किनाराको विवादबारे आफ्नो धारणा सार्वजनिक गर्दै मेयर बालेन्द्र शाह बालेनको गतिविधिमाथि प्रश्न उठाएको छ र अराजक भनेको छ। शुक्रबार काङ्ग्रेसको काठमाडौँ महानगर कार्य समितिका सभापति नीलकाजी शाक्य र 2079 को स्थानीय तह निर्वाचनमा मेयरका प्रत्याशी सिर्जना सिंहले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै मेयर बालेन्द्र शाह बालेनको गतिविधिमाथि प्रश्न उठाएका हुन्। विज्ञप्तिमा महानगर क्षेत्रमा पर्ने बागमती, विष्णुमती, धोबीखोला, टोकुचा लगायतका नदी किनाराबाट दायाँ र बायाँ 20 मिटर छोडी मात्र संरचना निर्माण गर्न सकिने नेपाल सरकारको 2065 मङ्सिर 1 गतेको निर्णयलाई उल्लेख गरिएको छ। यस्तै सर्वोच्च अदालतबाट 2081 साउन 24 गते थप 20 मिटर मापदण्ड सहितको पालना गर्न महानगरपालिकालाई उत्प्रेषणयुक्त आदेशप्रति काङ्ग्रेस सम्मान गर्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। तर त्यो निर्णयले काठमाडौँ महानगर क्षेत्रका नदी नालाको किनारामा पशुपति, गुहेश्वरी, टेकु, पञ्चलीघाट, शोभा भगवती लगायतका शक्तिपीठहरू पनि घाटहरू, मन्दिरहरू र परापूर्वकालदेखि बसोबास हुँदै आएका पुराना बस्तीहरू पर्ने भन्दै त्यसले काठमाडौँको व्यवस्थापन र सम्पदा लोप हुने खतरा बढेको विज्ञप्तिमा काङ्ग्रेसले जनाएको छ। यस निर्णयले स्थानीय बासिन्दाहरूको पुराना बस्ती, वासस्थान र धार्मिक सांस्कृतिक सम्पदाको अस्तित्व जोखिममा पर्ने तथा कालान्तरसम्म लोप हुने सम्मको अवस्था सिर्जना भएको नेपाली काङ्ग्रेस काठमाडौँ महानगर समितिले महसुस गरेको बताएको छ र विज्ञप्तिमा अगाडि भनिएको छ। संविधानले नागरिकको सम्पत्ति संरक्षण गर्ने र आवास स्थलको मौलिक हकलाई सुनिश्चित गरेको भन्दै विज्ञप्तिमा सर्वोच्च अदालतको फैसलाबाट त्रास पैदा भएको पनि उल्लेख गरिएको छ। यसै सन्दर्भमा जननिर्वाचित नगर प्रमुखको नगरवासीको पक्षमा काम गर्नुपर्नेमा त्यसो नदेखिएको नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। काठमाडौँ महानगरवासीहरूको हक हित समर्पित रहनुपर्ने, नगरवासीहरूको पक्षमा कार्य गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका जननिर्वाचित प्रमुखहरूको हालसम्मको गतिविधि र निर्णयहरू नगरवासीहरूको पक्षमा काम नगरेको स्पष्ट हुन्छ, विज्ञप्तिमा काङ्ग्रेसले बताएको छ। यस्तै कानुन बमोजिम नगरवासीहरूको हितमा फैसलाको पुनरावेदन गर्नुपर्नेमा मेयर बालेन्द्र शाह बालेनले कार्यपालिकाको बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल समेत नगरी एकल निर्णय गरेर पत्र पत्रिका मार्फत सूचना सार्वजनिक गरेर नगरवासीलाई आतंकित पारेको काङ्ग्रेसको ठहर छ। विज्ञप्तिमा अगाडि भनिएको छ, राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचनाले नगरवासीहरूलाई आतंकित बनाएको हुनाले महानगर प्रमुखको उक्त कार्यप्रति खेद प्रकट गर्दछौँ। यस्तै काङ्ग्रेसले मेयर बालेन्द्र शाह बालेन नेतृत्वमा गरिएको कामहरूले नागरिकहरूको हित र आवश्यकतालाई प्राथमिकतामा नदिएको ठहर गर्दै नागरिकको हितका लागि राज्यका तीनैवटा अङ्गमा ज्ञापन सहित अनुरोध गर्ने निर्णय गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काम गर्न चाहन्छन्, तर नेकपा एमाले र नेपाली काङ्ग्रेसले काम गर्न नदिएको भनेर सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। बालेन्द्र शाह बालेनलाई एमाले पछि नेपाली काङ्ग्रेसले पनि प्रहार गर्नुलाई तपाईँहरूले कसरी लिनु भएको छ, यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता 3 करोड नेपाली जनताहरूले मन पराएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग फेसबुक पनि झुक्न बाध्य भएको छ। फेसबुकले माफी माग्दै बालेन्द्र शाह बालेनको पोस्ट रिकभर गरिदिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह बालेनको फेसबुक पोस्ट रिकभर भएको छ। फेसबुकले हटाएको पोस्ट शुक्रबार उस्तै पुनः रिकभर गरिदिएको हो। फेसबुकले बालेनसँग माफी माग्दै स्ट्याटस रिकभर गरिदिएको उनको सचिवालयले जानकारी दिएको छ। बालेन्द्र शाह बालेन पनि आफ्नो रिकभर भएको स्ट्याटसमा कमेन्ट गरेर यसको पुष्टि गरेका छन्। बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाउँदै भदौ 16 गते एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। साथै उनले नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि कट्याक्सो गरेका थिए। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। शुक्रबार 5 दिनपछि बालेन्द्र शाह बालेनको उक्त फेसबुक पोस्ट पुनः देखिएको छ। बालेन्द्र शाह बालेनले उक्त पोस्टमा कमेन्ट गर्दै हामी रिभ्यू रिक्वेस्ट गरेपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरेको छ उनले उल्लेख गरेका छन्। उहाँ हुनुहुन्छ, उनले लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छैन, भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले पनि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मालाई, जसलाई बाल शोषण गरेको मुद्दामा तपाईँले किन नसमाउनु भएको भनेर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीको नाम तोकेर र नेकपा एमालेकी सांसद शर्माको नाम नै तोकेर उनले पक्राउ गर्न आग्रह गरेका थिए। तर उता नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू बालेन्द्र शाह बालेनसँग आक्रोश हुँदै उक्त पोस्टमा धेरैभन्दा धेरै रिपोर्ट गरेका थिए र बालेन्द्र शाह बालेनको त्यो पोस्ट उडेको थियो। पछि 5 दिनपछि फेरि फेसबुकले दर्शक महानुभावहरू माफी माग्दै रिकभर गरेर अर्थात् फिर्ता दिएको छ। दर्शक पनि यता पुष्पकमल दाहाल प्रचण्ड अत्यन्तै उदण्ड भएको केपी शर्मा ओलीले बताएका छन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन इच्छुक नदेखिएको पनि ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको द्वन्द्वताका कारण संक्रमणकालीन न्यायसँग सम्बन्धित काम पनि प्रभावित हुने जोखिम बढेको बताएका छन्। शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन प्रचण्ड इच्छुक नरहेको आरोप केपी शर्मा ओलीको थियो। यसैबीच डाक्टर बाबुराम भट्टराईले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले प्रचण्डको पछिल्लो क्रियाकलापले उनीसँग एकै ठाउँमा बस्न पनि नसकिने अवस्था सिर्जना भइसकेको बताएका हुन्। तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले मर्यादा नै नाघेर सांसदमा कुरा राखेको गुनासो गर्दै ओलीले भने उहाँको उदण्डताको संक्रमणकालीन न्यायसँग सम्बन्धित काम पनि प्रभावित हुने जोखिम बढेको छ। प्रधानमन्त्रीले आफू द्वन्द्वको पक्ष र विपक्षमा नरहेको भन्दै निष्पक्ष भूमिका निर्वाह गर्ने बताएका थिए। उनले भने म शान्ति प्रक्रिया टुङ्ग्याउन एकदमै सकारात्मक छु, तर म एक्लैले गरेर हुँदैन। खास गरी द्वन्द्वको एउटा पक्ष प्रचण्डजी तयार हुनु पर्यो। प्रचण्ड यति बेला अत्यन्तै उदण्ड हुनुभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईलाई पक्राउ गर्न इन्टरपोलमा दोस्रो पटक पत्रचार गरिएको छ। सूर्य दर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरिदिन नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई फेरि पत्रचार गरेको छ। काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबी मार्फत इन्टरपोल महासचिवालयमा दोस्रो पटक पत्रचार गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिएका छन्। जीबी मलेसियामा लोकेट भएपछि उनी विरुद्ध 2080 माघ 13मा जारी गरेको डिफ्युज नोटिस रेड नोटिसमा परिवर्तन गरिएको छ, तर रेड जारी भए तापनि मलेसियाले उनलाई पक्राउ गरेर पठाइदिन आनाकानी गरेपछि पुनः इन्टरपोलमा पत्रचार गरिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, नेपाल र मलेसियाको बीचमा भएका सन्धि सम्झौताहरूसहित आवश्यक कागजातहरूसहित पुनः पत्रचार गरिएको छ। रेड नोटिस जारी भएसँगै इन्टरपोलले पक्राउ गरेर उनलाई डिपोर्ट गर्न सक्छ, तर मलेसिया सरकारले उनलाई पक्राउ गर्न आनाकानी गरिरहेको छ। जीबी राईको समूहले पोखरा स्थित सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोडभन्दा बढी रकम हिनामिना गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसबारे अनुसन्धान गरेको थियो। सूर्यदर्शन सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। सूर्यदर्शनबाट रासपाका सभापति रवि लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनामिना गरेको आरोप लागेको छ। यता बुटवल स्थित सुप्रिम बचत चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था र वीरगञ्जको सानो पाइला सहकारीबाट पनि आरोपीहरूले बचतकर्ताको निक्षेप हिनामिना गरेको आरोप छ। जीबी राईको समूहले सहकारीको रकम अनागृत रूपमा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याएर हिनामिना गरेको अनुसन्धानबाट देखिएको छ। रेड नोटिस जारी भएसँगै इन्टरपोलमा आबद्ध प्रहरी संगठनलाई अपराधी छिटो डिपोर्ट गरिदिने दायित्व हुन्छ। रेड नोटिस जारी गर्न आवश्यक कागजात प्रहरीले यस अघि नै जिल्ला अदालत कास्कीबाट प्रमाणित गराएर इन्टरपोलमा पठाएको थियो। सूर्यदर्शन सहकारीका वर्तमान अध्यक्ष बागलुङ घर भएका थानबहादुर बुढा मगर, ओखलढुङ्गा घर भएका पूर्व अध्यक्ष भूपेन्द्र राई र पूर्व सदस्य शिवबहादुर गुरुङ विरुद्ध पनि डिप्युज नोटिस जारी भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले र माओवादी आरोप र प्रत्यारोपमा उभिएका छन्। माओवादी र अन्य शक्तिले सरकार र नेकपा एमालेलाई घेराबन्दी गर्न खोजिरहेको भन्दै सचेतना अपनाउन पोलिट ब्युरोले बैठकमा केपी शर्मा ओलीले निर्देशन दिएका छन्। संविधान संशोधनबाट मुलुकलाई प्रतिगमनतर्फ फर्काउन खोजिएको दावी गर्दै आन्दोलनलाई तयार रहन पार्टीका तल्लो समितिलाई माओवादीले यता सर्कुलर गरेको छ। हो दर्शक महानुभावहरू, सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी बीचको विवाद सडकदेखि सदनसम्म देखिएको छ। दुवै दलका नेताहरूले सांसदमा मात्र नभई सार्वजनिक मनबाट समेत एक अर्कालाई आरोप र प्रत्यारोप लगाइरहेका छन्। पार्टीको बैठकमा दुवै दलले एक अर्कालाई अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै निर्देशन र सर्कुलर समेत जारी गरेका छन्। प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने, सरकारलाई बदनाम गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। शुक्रबार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै ओलीले सांसदमा दाहालले असंसदीय अभ्यास र लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नसक्ने दावी गरेका हुन्। अहिले कुनै अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणमा यताउता हुने सम्भव छैन। उनले भने, कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भएका जस्ता घटना हुने स्थिति हुँदैन। काठमाडौँको टुँडिखेलमा केही दिन अघि गौरव पर्वमा सहभागी भएका बेला ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्टि अरू ठाउँमा फैलिन सक्ने भन्दै केपी शर्मा ओलीले सरकारी सुरक्षा निकाय र पार्टीलाई सचेत गराएको निकट स्रोतले जानकारी दिएको छ। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा पार्टीका तल्ला संगठनलाई सर्कुलर गरेपछि केपी शर्मा ओलीले पोलिट ब्युरो बैठकबाटै त्यसको प्रतिवाद गरेका छन्। एमालेको बुधबार सकिएको पोलिट ब्युरो बैठकमा केपी शर्मा ओलीले माओवादी र अन्य शक्तिले सरकार र नेकपा एमालेलाई घेराबन्दी गर्न खोजिरहेको भन्दै सचेतना अपनाउन निर्देशन पनि दिएका छन्। आन्दोलनको तयारीका लागि माओवादीको सर्कुलर र दाहालको अभिव्यक्तिप्रति लक्षित गर्दै केपी शर्मा ओलीले मुलुकमा अराजकता फैलाउने गतिविधिलाई सरकारले नजिकबाट हेरिरहेको समेत बताएका थिए। एमाले पोलिट ब्युरोको बैठकमा उनले घेराबन्दीको प्रतिवाद गर्ने निर्देशन नै दिएका थिए। देशैभरि र बाहिरबाट हुने सबै घेराबन्दी तोड्दै नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणमा केन्द्रित छ। यसमा सरकार र पार्टीका तर्फबाट पहल गर्न जरुरी छ, उनले बैठकमा भनेका थिए। सरकारले 100 दिन पूरा नगर्दै घेराबन्दी गर्ने प्रयास भएको छ। सांसदमा प्रतिपक्षी माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध गरेको प्रहरी विरुद्ध नेकपा एमाले सांसदहरू मात्र उत्रिएका छन्। प्रतिनिधि सभामा भदौ 12मा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले तत्कालीन सशस्त्र योद्धालाई माओवादीको हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदहरूले त्यसको प्रतिवाद गरेका थिए, तर काङ्ग्रेस सांसदले भने यस विषयमा मौन बसेका हुन्।